प्रतिनिधि सभामा सीमान्तकृत समुदायको प्रतिनिधित्व न्यून देखिएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचनमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, नेपाली कांग्रेस दोस्रो, नेकपा एमाले तेस्रो र नेपाली कम्युनिष्ट पार्टी नेकपा चौथो पार्टी बनेको छ। प्रत्यक्षतर्फ 165 सांसदमध्ये 14 जना अर्थात् 8.48% मात्र सीमान्तकृत समुदायका छन्। प्रतिनिधि सभामा आदिवासी जनजाति 26 अर्थात् 15.76%, मधेसी 28 अर्थात् 16.97% तथा थारू 5 जना अर्थात् 3.3% र मुस्लिम 4 जना अर्थात् 2.42% निर्वाचित भएका छन्। प्रतिनिधि सभामा दलितको अवस्था झन दयनीय छ। दलित एकजना मात्र निर्वाचित भएका छन्। यो कुल संख्याको 0.61% हो। सीमान्तकृतभित्र पनि 13.4% जनसङ्ख्या भएको दलित समुदायको प्रतिनिधित्व झन कमजोर देखिन्छ। समानुपातिकमा दलले पाएको मत हेर्दा दलित क्लस्टरबाट रास्वपाबाट 7 महिला, 2 पुरुष गरी 9 जना, कंग्रेसबाट 2 महिला, 1 पुरुष, एमालेबाट 1 दलित महिला, नेकपाबाट 1 दलित महिला गरी 14 जना आउने देखिन्छ। यो भनेको बढीमा 5% हो। अन्तरिम व्यवस्थापिका 2063मा भने 18 जना अर्थात् 95.47% दलितको सहभागिता थियो। 2064 साल चैत 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनमा दलितको संख्या बढेर 50 जना अर्थात् 98.32% पुगेको थियो। त्यसैगरी 2070 सालको संविधान सभामा दलितको संख्या घटेर 40 जना अर्थात् 96.65 हुन पुग्यो। प्रतिनिधि सभा 2074 सालमा दलित 20 जना 97.27 हुन पुग्यो। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभामा 16 जना अर्थात् 95.81% दलित रहे। विगतको तथ्याङ्क हेर्दा यसपटक पनि प्रतिनिधि सभामा दलित समुदायको प्रतिनिधित्व कम हुने देखिएको छ। संविधानको प्रस्तावनामा नै भनिएको समानुपातिक, समावेशी र सहभागिता सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने विषयले पनि व्यवहारिक पूर्णता पाउन सकेन। यसपटकको निर्वाचनमा कंग्रेसले बझाङबाट सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई मात्रै उम्मेद्वार बनाएको थियो। एमाले डडेलधुरामा चक्र स्नेहीलाई र बर्दिया 2बाट विमला विकलाई उम्मेद्वार बनाएको थियो, तर उनीहरू निर्वाचित हुन सक्नु भएन। त्यसैगरी नेकपाले स्याङ्जा 2बाट पदम विश्वकर्मा र कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई मात्रै टिकट दिएको थियो, तर उहाँहरू पराजित हुनुभयो। रासपाले बाँके 3बाट खगेन्द्र सुनवारलाई टिकट दिएको थियो। उहाँहरूमध्ये खगेन्द्र सुनवार मात्रै विजयी हुनुभएको छ। नेपालको संविधान 2072ले पहिलो पटक दलित समुदायको सहभागिता स्पष्ट गरेको छ। संविधानको धारा 40ले राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुने व्यवस्था गरेको छ, तर यसको व्यवहारिक रूपमा कार्यान्वयन भने हुन सकिरहेको छैन। राज्यको हरेक क्षेत्रमा महिलालाई 33% सुनिश्चितता गरे जस्तै दलित समुदायको लागि पनि त्यस्तै प्रावधान राख्नुपर्ने देखिएको छ। Kalika Shivakoti, Explore Nepal Television, Kathmandu.